ल हाम्रो धादिङबाट होइन त बुवा?
नमस्कार हजुर, नमस्कार हजुर, धादिङबाट हजुर।
नमस्कार है बुवा, नमस्कार। ल गायक बन्न भनेर आउनुभएको हो बुवा होइन?
हजुर हजुर हजुर, एकदम सर, सोह्रै आना सही हो सर, सोह्रै आना सही हजुर।
मैले सही बोल्दैछु नि? सोह्रै आना सही हो। कति वर्षको हुनुभयो?
लगभग पुग्नु 60 पुग्नु लागिसक्यो हजुर, कपाल हेर्दा नै थाहा छ, थाहा हुन्छ नि हजुर।
60 वर्षको उमेरमा। यी हुन् धादिङका 60 वर्षीय टेकबहादुर मगर। टेकबहादुरले बेला बैंसको 15 वर्ष साउदी अरबमा बिताए। अहिले धादिङमा बाख्रा पालन सँगसँगै राम्रो खेतीपाती गर्दै आएका रहेछन्। टेकबहादुर गीत गाउन भनेपछि अति रुचि राख्ने। स्वर सुनेर त म छक्कै परेँ। साँच्चीकै उनको स्वरले बेलामा सही ठाउँ पाएको भए अहिले राम्रो राष्ट्रिय कलाकार बनेको हामीले देख्न पाउने थियौँ।
दोहोरी गाउने चाहिँ एकदमै खुड्को छ, त्यति गाउन पाएदेखि ढुङ्गा पड्काउँदा मतलब सिधै माथि गइन्छ कि जस्तो चाहिँ महसुस गरेको छु मैले।
हुन्छ बुवा, त्यसको धादिङमा बाख्रा चराउँदै खरो मिडियाका धेरै भिडियो हेरेको बताउँछन्। उनको श्रीमतीले तपाईँको पनि राम्रो आवाज छ, तपाईँ पनि गएर आफ्नो स्वर सुनाउनुहोस् भनेर श्रीमतीले नै काठमाडौँ पठाएको बताउँछन् टेकबहादुर।
अहिले मेरो श्रीमती नै खुसीले, उसकै खुसीले जानुपर्छ, तैपनि अब ढुङ्गा पड्काउने बेला भएर त्यसरी हरेस खानु हुँदैन, छोरा भएर चोरेस खानु हरेस नखानु भनेर भनिलिएन हो तरी भनेर म पनि जे होला त्यहाँनिर भनेर भेल पहिरो नभनिकन
कलाकार बन्न
नौ नाको रेल, नौ नाको रेल, म जानी बेलैमा रोके आँसु।
पहिलो श्रीमतीको निधन भएपछि टेकबहादुरले दोस्रो बिहे गरेको बताउँछन्। उनको 17 वर्षकी छोरीको केही वर्ष अगाडि काठमाडौँमै निधन भएको बताउँछन्।
फलझरी मेस सबै गयो हजुर।
छोरीलाई ब्लड क्यान्सर भयो, त्यहीँ गए सबै 15 वर्ष साउदीको तातो घाममा काम गरेको सबै त्यहीँ गयो।
हजुर कमाइ
60 वर्षीय टेकबहादुर मगरको गायक बन्ने सपना कहाँसम्म पुरा होला त?
यादै यादमा तन मन जल्छ है, छुट्ने कुरा नगर है सानो।
दर्शकबिन, आज उनीसँग गरिएको मनछुने कुराकानी र धेरै गीतहरू मैले गाउन लगाएको छु। दर्शकबिन, भिडियो निकै रोचक बन्दैछ। तपाईँलाई कस्तो लाग्यो एक लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला। आउनु सुरु गरौँ आजको भिडियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
स्वागत छ बुवा तपाईँलाई।
नमस्कार हजुर, नमस्कार नमस्कार।
बुवाको नाम चाहिँ के पर्यो?
मेरो चाहिँ टेकबहादुर मगर हजुर।
टेकबहादुर मगर। धादिङबाट आउनुभयो।
हजुर धादिङबाट आएको हेर्नुहोस्, त्यही त हो नि, अहिले यो बाढीले गर्दाखेरि साह्रै कठिनाइसँग आइयो हजुर, गाह्रो
किन आउनु भएको? ठ्याक्कै काम चाहिँ के थियो?
काम त तैपनि आजभन्दा भोलिभन्दा बिस्तारै बिस्तारै ढुङ्गा पड्काउने बेला त भइसक्यो, तैपनि यो गीत सङ्गीतमा अलिक बढी चासो छ क्या हेर्नुहोस्। अझ म अब मेरो त गाई बाख्राहरू यता यता छन्, चराउने बेला एकदम गाइरहन्छु क्या, त्यही भएर पनि ओहो खरो मिडिया सरकारको चाहिँ एकदम चर्चा सुनेको छु, हजुर कहाँ चाहिँ जानु पऱ्यो भनेर चाहिँ हिजै आएको लिएर त्यस्तै पऱ्यो।
हजुर,
हिजै आउँदा आउँदै त्यो उतिर बसियो र अनि त्यहाँ हजुर कहाँ खोज्दै खोज्दै आज चाहिँ हजुरलाई ठ्याक्कै फेला पारेँ हजुर मैले।
खरो मिडियामा अन्तर्वार्ता दिनकै लागि कलाकार बन्छु जो भनेर आउनु भएको तपाईँ।
हजुर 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 हजुर।
कति वर्षको हुनुभयो? कपाल त फुलेछ नि त अनि।
कपाल त फुले हजुर, यो मेरो चाहिँ अर्ग्यानिक कपाल हो, काली साली लाइया होइन।
हजुर,
अहिले भयो होला 60 लगभग पुग्नु लाग्यो होला हजुर।
60 वर्ष उमेर त अलिकति बढ्दै रहेछ।
हजुर बढ्दो एकदम बढ्दो छ हजुर, बढ्दो भन्ने कि घट्दो भन्ने खोइ हजुर,
मान्छे त भर्खरकै देखिनुहुन्छ त। हो त नि, 60 वर्षै जस्तो त लाग्दैन। कपाल हेर्दा त हो कि जस्तो लाग्छ, मान्छे झ्याट्ट हँसिलो भर्खरको देखिनुहुन्छ।
अलि पुगेको छैन होला पुग्न चाहिँ। जस्तो हाम्रो गाउँतिर पहिला के अरे उखान हाल्थे, त कहिले जन्मे भन्यो भने यो फलाना खोरिया कमाउने कुरो हुन्थ्यो नि त्यो बेला, फलाना ठाउँको चाहिँ खोरिया कमा सालको भन्थे, त्यस्तै छ क्या हजुर। ठ्याक्कै चाहिँ पुगेको छैन, लगभग लगभग पुग्नु लागेको छु हजुर।
अब 60 वर्षको उमेरमा कलाकारिता क्षेत्रमा लागेर के होला बा, प्रगति होला कि नहोला त?
त्यो त म के भनौँ हजुर, त्यो चाहिँ अब के भनौँ,
हजुरलाई चाहिँ के लाग्छ? अब मैले केही गर्न सक्छु भन्ने लाग्छ अझै पनि?
अझै पनि 20वटा वर्षसम्म त एकदम तल्कै मचाउँछु कि जस्तो लाग्छ लाग्छ। अब हेरौँ, अब मर्न बाँच्न भने जेठो कान्छो केले राख्छ र बाँकी है।
हो त नि, हो त नि। गीत सङ्गीतमा एकदमै मन जान्छ हजुरको।
के अरे जान्छ अति हजुर।
कलाकार बन्ने भनेर यो उमेरमा आउनुभयो, बैंसभरि कता हराउनु भयो त नि तपाईँ, अनि यो उमेरमा आएर बल्ल गीत सङ्गीतमा लाग्छु भनेर लाउनु भएको छ।
बैसमा त बेलामा त हजुर त्यही त हो नि, अब घाँसपात यता त्यता गाउँघरमा त्यही त हो नि, अब खेतीपाती यता त्यता त्यस्तै त्यत्तिकै गुज्रियो हजुर जिन्दगीहरू त्यसरी गुज्रियो हजुर।
तपाईँले धादिङबाट मलाई फोन गर्नुभएको थियो केही दिन अगाडि, बाख्रा पाठा हेर्न आएको छु, जङ्गलमा छु सर भन्नुभएको थियो।
हजुर
अब केही दिन खेतीपाती स्याहार्न पऱ्यो, के के काम सकेर अनि बल्ल आउनु पऱ्यो, के गर्ने किसानको छोरो भन्नुभएको थियो मलाई।
हजुर। मेरो चाहिँ अब अहिले बाख्रा साख्रा पनि छ, 30-35वटा बाख्रा छ, तरकारी सरकारी खेती नै गर्छु, के त्यस्तै छ।
ए
खान त पऱ्यो नि हजुर, अब कसैले खानु ला भने दिँदैन होइन, दुःख गर्नु परिहाल्यो के यार नि
30-35वटा छ बाख्रा।
हजुर।
ए
अनि अब यो चाहिँ हामी बुढाबुढी दुईजना मात्रै छौँ, मेरो बुढी आमा र बुढाबुढीले मात्रै अब उ गरिरहेको छौँ।
हजुर हजुर। छोराछोरीहरू कति,
छोरी चारवटा छ जन्मिया, दुईवटा चाहिँ बिते, अब दुईवटा खान।
के भएर बित्नु भएको?
एउटा सानो चाहिँ अब त्यस्तै प्यारालाइस त्यस्तै के भएर बित्यो, अनि एउटा चाहिँ ब्लड क्यान्सर भएर बित्यो हजुर। 17 वर्षको उमेरमा बित्यो। अब यतै काठमाडौँतिरै बस्थ्यो, म स्टाफ नर्स पढ्छु भन्न थालेँ।
हजुर
पढाइ पनि एकदम ट्यालेन्टेड थिइन्, अब नआउनु नै रहेछ र हजुर त्यस्तो भएको भनेर भनेको 17 वर्षमा ठ्याक्कै ब्लड क्यान्सर भयो हजुर।
हो त नि। कति वर्ष अगाडिको कुरा हो यो?
यो मैले चाहिँ यो सिभिल हस्पिटलमा चाहिँ एडमिसन गरेको 2072 साल वैशाखको 1 गते आएको हामी घरबाट त्यहाँ के अरे भर्ना हुन भनेर।
हजुर।
अनि त्यहाँ डाक्टरहरूले के भन्यो भने 1 गते चाहिँ नयाँ साल हो, 2 गते आउनु बुढाबा भने। अनि हामी 2 गते चाहिँ भर्ना भएको छ। हुँदाखेरि तपाईँलाई त्यस्तै 1 वर्षसम्म बचाइयो हजुर। त्यहाँबाट त्यही सालकै 72 सालकै चैतमा बित्यो हजुर। चैतमा बित्यो, बचाउन सकेन हजुर। अब
अरू बाँकी परिवारलाई त राम्रै सन्चै ठिक हुनुहुन्छ नि?
हजुर ठिकै छ हजुर, ठिकै।
हो त नि।
अनि
ल अब तपाईँ कलाकार बन्न भनेर आउनु भएको छ। अब यो दुःखद कुरा त अब जसलाई जति लेखिया छ त्यो भोग्नै पर्छ, नटारेर टर्छ होइन, जे छ त्यसैमा चित्त बुझाउनै पर्यो। कलाकार बन्छु भनेर आउनु भएको छ, गीत अब कस्तो गाउनुहुन्छ त आज?
खोइ कस्तो गाउँ, अब यो दसैँकै माहौलको एउटा गीत गाउँछु नि त है सर।
हुन्छ गाउनुहोस्।
ल सुरु सुरु गर्ने है त।
कस्ता खालका गीतहरू गाउनुहुन्छ तपाईँले? मुख्य आधुनिक कि लोकदोहोरी?
म प्रायः आधुनिक चाहिँ त्यति आउँदैन, धेरै जसो लोकगीत मात्रै हजुर।
लोकदोहोरी गीतहरू गाउनुहुन्छ। कसका गीतहरू बढी मात्रामा गाउनुहुन्छ त?
म त गाउनु त सबै मनपर्छ के अरे, कलाकारको त्यो गाउने मान्छेहरूको चाहिँ मलाई थाहा, सबै नाम चाहिँ थाहा।
नाम चिन्नुहुन्न कलाकारको?
अब प्रायः कुनै कुनैको चिन्छु। सुरु गर्दा हुन्छ र
ल एउटा राम्रो गीत सुनाउनुहोस्, त्यसपछि तपाईँलाई आज म धेरै किसिमका गीत गाउन लाउँछु। कुन कुन गीतहरू कस्तो कस्तो गीत गाउनुहुँदो रहेछ? 60 वर्षको उमेरमा अब कलाकार बन्छु भनेर त आउनु भएको छ। हेरौँ अब तपाईँको यो जोस र जाँगर आँटलाई पनि सम्मान गर्नै पर्छ हामीले। अब कतिको गाउनुहुन्छ आज देखाउनु पर्यो है त।
भनिहालेँ सर। अहिले यो के अरे हिन्दूताका चाहिँ यस्तो पानी आएछ भन्दाखेरि भनौँ न, बाढी पहिलो भेल पहिलो नभनिकन चाहिँ कम्मर कसेर आएको छु हजुर। अब के कस्तो गाउनु
केही दिन अगाडि चाहिँ त्यही आउने बाटैमा कतिजना बित्नुभयो, दुईवटा गाडीहरू पछि।
हजुर, झ्याब्रे खोलाले हजुर।
हो त नि,
अहिले चाहिँ म धार के हुँदै हजुर आएको छु, त्यसरी आएको छु।
तपाईँ ज्यान जोखिममै राखेर आउनुभयो। ल ल एउटा सुनाउनुहोस्।
ल सुरु गरेँ भन्दाखेरि अब मैले दसैँ आयो रोटी पिङ र डोरी पिङमा सर मामा घर टिका लाउन मोटर बाकमा हर यसै रमाइलो, यसै रमाइलो, यसै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। हजुर
बडो मिठो गाउनु भयो नि त गीत त।
खोइ हजुर, अब गाउँतिर गएर मान्छे अलिक धक लाग्यो कि डर लाग्यो जस्तो महसुस हुन्छ र के हजुर।
अब यो उमेरमा के का डर लाउने र, किन डर मान्न परेको छ र?
डर त छैन नि, डर त छैन नि, अब कसैको केही खाइदिएको छैन, तर पनि कस्तो कस्तो त बानी नपरे भएर हो क्या त्यस्तो हुन्छन् क्या हजुर।
डर त किन मान्न पर्यो र, कसको हामीले के बिगारिदिएको छ?
केही नि केही खाइदिएको छैन हजुर।
हो त नि,
हजुरहरू त अझ भर्खरकै हुनुहुन्छ, हामी त बुढो भइसक्यो मान्छे, अब कसै एक पैसा बिगारिदिएको छैन हजुर।
हो त नि।
तर पनि त्यो आधा त होला सायद, अब त्यस्तै कस्तो कस्तो लाग्छ
कला देखाउने बेला अलिअलि मन ढक्क हुन्छ।
हजुर। यसरी कहिले गाइए छैन नि त, त्यही भएर पहिलोचोटि भएर चाहिँ यस्तो धक्ला आयो होला
पहिलोचोटि यो यसरी गाएको तपाईँले?
हजुर पहिलोचोटि।
ए बैसमा त खुब गाउनुभयो होला गीत त्यसो हो भने त
हजुर, पैसामा त तपाईँलाई अब यो जात्रा हरेक जात्रा मेला पात लाग्छ, त्यहाँ त बिराइँदैन थियो नि त हजुर, गइन्थ्यो हजुर, खेलिन्थ्यो हजुर।
है? दोहोरी खेल्नुभयो खुब? दोहोरी टुक्काहरू कतिको फर्काउन आउँछ तपाईँलाई?
आउँछ आउँछ हजुर।
आउँछ? गाउँमा त रातै बिताउने हुन्थ्यो नि त, रातभरि गीत गाउने।
हजुर रतेली हजुर।
तपाईँले त्यस्ता 7 रात 7 दिन कति गाएँ भन्ने हुन्थे, तपाईँले त्यस्ता घटनाहरू छन्?
7 रात त अब त्यो ठुलो कुरा चाहिँ गर्नु जान्दिनँ हजुर, जे होस् एक रात चाहिँ बिताइयो हजुर।
रातभरि दोहोरी गाएर बिताउनु भयो अनि जसले जित्यो उसैले लिएर जाने परम्परा पनि थियो अरे नि त।
हजुर हजुर हजुर। होइन होइन,
तपाईँ कहाँ भयो कि भएन यस्तो?
त्यो हामी कहाँ चाहिँ छैन हजुर, पहिला थियो होला, कता कता थियो, अरू ठाउँमा थियो होला, तर हाम्रो गाउँमा चाहिँ त्यो त थिएन, मेरो पालामा भएन हजुर।
पछुतो लाग्यो तपाईँलाई।
हजुर खै कुनै हजुर हजुर
ए त नि, भनेपछि दोहोरी खुब गाउनुभयो बैसमा।
हजुर हजुर
त्यति बेला कलाकार बन्छु भन्ने त्यस्तो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो, तर खोइ साथ सपोर्ट दिने मान्छे सायद नभएरै होला, सायद म पछाडि परेको जस्तो लाग्छ। अहिले चाहिँ आफूले चाहिँ आफूले आफैलाई चाहिँ त्यो महसुस गरेको छु हजुर। हजुर त्यो बस। अब पहिला पनि यहाँ काठमाडौँतिर पनि 10 वर्ष बसेँ हजुर, त्यत्तिकै चाहिँ नि अब समय बित्यो, यता त्यता गर्ने गर्दा गर्दा 56 के अरे 57 58 साल चाहिँ कसरी बित्यो भन्ने कुरो त आफैलाई पत्तै भएन भएन हजुर।
हजुर, भएन। श्रीमती गाएरै बिहे गर्नु त भएको त होइन नि,
होइन होइन होइन, शिरमा चाहिँ त्यति आउँदै आउँदैन बाउरा, आउँदैन।
मागेर बिहे गर्नुभयो कि भगाएर?
मेरो चाहिँ पहिला चाहिँ मेरो दुई घरबार पहिला चाहिँ मागेर बिहा गरेँ हजुर, पञ्चे हजुर।
पहिलो घरबार, अहिलेको यो दोस्रो घरबार।
दोस्रो घरबार पहिला चाहिँ मागेरै चाहिँ पञ्चे बाजा ठोकेर बजाएको, के अरे बजाएर लिएर आएको, त्यस्तै चाहिने अब त्यस्तै मुटुको व्यथा भएर ऊ बितिन् र अहिले चाहिँ फेरि अर्को घरबार मेरो अर्को घरबार अब भनौँ न मन मिलेर लिएर आएको हजुर, मन मिलेर बिहा।
ए कति वर्ष भयो दोस्रो बिहे गरेको तपाईँले?
ए लगभग भयो होला हजुर, उनी पनि भयो होला, मभन्दा जेठी नै छन् हजुर, 60 चान्चुन पुग्नु ला होला, उनी चाहिँ पुग्नु ला हजुर पुग्नु
ए हो र? ए हो त नि। ल अब अर्को एउटा गीत सुन्न पर्यो तपाईँको। मलाई फोनमा पनि सुनाउनु भएको थियो एक दुईवटा गीतहरू त।
हजुर
तपाईँको साँच्चीकै यो उमेरमा 60 वर्षको उमेरमा भर्खरको 18-20 वर्षको केटाले भन्दा पनि राम्रो तरिकाले गाउनुभएको थियो। ल बुवा आउनु होला काठमाडौँ आएपछि मलाई फोन गर्नु होला, म तपाईँको अन्तर्वार्ता चाहिँ लिन्छु भनेकै थिएँ फोनमा। र आज आउनु पनि भयो काठमाडौँमा, यस्तो भेलबाडी बगेर मान्छे कति बिते पनि बाटोमा, त्यस्तो छिचल्दै आइपुग्नु भयो। अब अर्को एउटा गीत सुनाउनुहोस् ल।
हजुर। यो चाहिँ स्लो मोसनको जस्तो लाग्यो, के अरे रमेश निर्दोषले गाएको चाहिँ नौतुना रेलैमा भनेको चाहिँ के भनेको त्यस्तै के भनेको छ त्यो गाउनु गुनगुनाउने कोसिस गरेँ, तर स्वर त्यति राम्रो छैन, सुरु गरेँ हजुर।
हजुर ल।
भन्छन् सबै परदेशमा छैन छ, परदेशमा छैन छ, पैसाको रुख छ भन्थे रहेन छ, नौतुनाको रेल, नौतुनाको रेल, म जानी बेलैमा रोके आँसु बेल, भन्छ नि छैन छ, भन्छ नि छैन छ, पैसाको रुख छ भन्थे रहेन छ, नौतुनाको रेल, नौतुनाको रेल, म जानी बेलैमा रोके आँसु बेल, नौतुनाको रेल, म जानी बेलैमा रोके आँसु बेल। हजुर
आहा, कस्तो राम्रो गाउनुभयो नि बुवा।
हजुर, खै आफूलाई त त्यति ठिक ठिकै जस्तो लाग्छ अरे।
होइन होइन, धेरै मिठो गाउनुभयो। यत्तिको मिठो यो उमेरमा गाएको मैले सायद पहिलोचोटि देखेँ।
अझ हजुरलाई यो अलि मैले धोला अझ यति मिठान छ कि त्यो अझ यहाँ मलाई त्यो आनन्द बेला चाहिँ योभन्दा अझ दामी हुन्छ सर, अझ म धकमाइरहेको छु हजुर।
अलि डर मानिरहनु भएको छ।
हजुर हजुर त्यही भइरहेको छ लिनुहोस्।
ठिकै छ, अब दोस्रो तेस्रोचोटि अन्तर्वार्ता फेरि लिउँला, फेरि गीत सुनाउँला।
हजुर
आज पहिलोचोटि भएर हजुरलाई अलिकति 100% दिन पाइरहेको छैन भन्नुभएको छ।
हजुर पाएको छैन, पाएको छैन, म आफैले यो कन्फ्युजन लागिरहेको छ हजुर, कता कता म आफूलाई उ भइरहेको छ हजुर।
हजुर, बाख्रा चराउँदै धादिङमा होइन गीत गायक बन्नुभएछ तपाईँ।
हजुर धादिङमा त होइन, वनपाखामा चाहिँ हजुर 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 होइन
वनपाखामा, धादिङकै होला नि त वनपाखा। हो त नि। छोराछोरीले के भन्नुहुन्छ तपाईँको यो स्वर सुनेर?
प्रायः त भन्छ नि छोराछोरी सबै। अहिले मेरो श्रीमती नै खुसीले उसकै खुसीले जानुपर्छ, तैपनि अब ढुङ्गा पड्काउने बेला भएर त्यसरी हरेस खानु हुँदैन, छोरा भएर चोरेस खानु हरेस नखानु भनेर भनिल्याउनु हो तरी भनेर म पनि जे होला त्यहाँनिर भनेर भेल पहिरो नभनिकन आएको छु हजुर दौडेर।
कलाकार बन्न हो त नि, धेरै खुसी लाग्यो बुवा। स्टेजहरूमा कहिले गाउनुभयो कि त्यस्तो माइक समाएर मान्छेहरू अगाडि धेरै हुन्छन् नि, त्यस्तो ठाउँमा गाउनु भएन?
हजुर आफू अब पाइन्छ भन्दै गइएन, अब साथ सपेट अब कसैले ऊ त तैँले त गाउँथिस् नि लौ न आइज भनेर कसैले भनेन हजुर, अनि कसरी अवसर पाउने र हजुर।
हो त नि,
त्यही भएर पनि सायद यो मेरो चाहिँ भनौँ पर्दा पछाडिको कलाकार भने कि खै के भने जुरेन हजुर, जुरेन
हो त नि, त्यो समय नै जुरेन कहिले। अब यो भिडियोबाट जुरोस्, तपाईँलाई राम्रा राम्रा सर्जकहरू कलाकारहरूले तपाईँलाई अफर दिउन्, मेरो शुभकामना तपाईँलाई।
हजुर। खोइ अब उहाँहरूकै हातमा छ हजुर, म त के भन्नु र
हो त नि, तपाईँको अब यत्रो पुरै जीवन नै गीत गाएर बिताउनु भयो, तर गीत रेकर्ड कहिल्यै भएन यति राम्रो आवाजको, होइन?
हजुर। भएन हजुर, भएन।
सधैँ त्यही बाख्राले बाहेक अरू कसैले सुनेन तपाईँ, कसैले सुनेन तपाईँको गीत
बाख्रा त अलिकति बाख्राले त कान ठाडो पारेर सुन्थे, सायद राम्रै भएर हो कि नराम्रो भएर हुन् तर्स्या हुन् कि खै के हो हजुर, कान त ठाडो पार्थे हजुर
है? भाग्यमानी बाख्रा रहेछन् तपाईँको घरमा।
हजुर।
हो त नि। ल अब अर्को एउटा गीत सुनाउनुहोस् त ल, तपाईँले गाइरहने तपाईँलाई मनपर्ने कुनै एउटा।
यो मायाले लाउनु गोला छैन, लाउनु गोला छैन, मैले पनि केही दिनु पाएको छैन, यादै यादमा तन मन जल्छ, है छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढोकढोकी चल्छ, लाउनु गोला छैन, लाउनु गोला छैन, मैले पनि केही दिनु पाएको छैन, यादै यादमा तन मन जल्छ, है छुट्ने कुरा नगर सानो, तिमी छौ र मुटुको यो ढोकढोकी चल्छ, है छुट्ने कुरा नगर सानो, तिमी छौ र मुटुको यो ढोकढोकी चल्छ। हजुर
छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
हजुर
बडो प्रेममा लिप्त भएको गीत गाउनुभयो।
हजुर
बेला बैसामा तपाईँलाई यस्ता भन्ने मान्छे थिए कि थिएनन् त?
खै थिए होला हजुर।
बिर्सिनु भयो र?
हजुर मैले त बिर्सेँ, मेरो त बानी घुटुक्क थुक्ने पछि बिर्सिने बानी छ हजुर।
हो र?
हजुर हजुर
त नि, धेरै राम्रो गीत गाउनुभयो। अहिलेका मै हुँ भन्ने कलाकारलाई पनि उस्तै परे फेल खुवाउनुहुन्छ तपाईँले।
हजुर सक्छु होला जस्तो दम अहिलेसम्म चाहिँ गाउँछु होला जस्तो लाग्छ सर।
हजुर, दोहोरी गाएर तपाईँलाई सक्दैनन् जो कोहीले
खै सक्दैन भनेर चाहिँ अब चाहिँ नभनौँ नै, जे होस् गाइन्छ गाइन्छ
गाउनुहुन्छ। तपाईँलाई चलेकै मान्छेसँग ल गा भनेर माइक थमाइदियो भने तपाईँले गाउनुहुन्छ नि?
हजुर, झकाससित गाइन्छ हजुर।
गाउनुहुन्छ। त्यो अवसर मिल्यो भने त्यो पनि गाउनुपर्छ एक दिन।
हजुर गाउँछु होला सर, गाउँछु होला हजुर।
गाउनुहुन्छ।
प्रयास चाहिँ जारी छ हजुर।
हजुर,
त्यहाँ कतिको दमदार आउँछ भनेको त्यही बेला थाहा हुन्छ, अहिले किन भन्नु पऱ्यो हजुर।
हो त नि।
गाउँछु जस्तो सक्छु जस्तो चाहिँ लाग्छ हजुर।
अलि पहिला पहिला गाउँमा गीत गाउनेलाई त्यति राम्रो मान्थेनन् नि बुवा, तपाईँको बेलामा कस्तो थियो?
सायद त्यति हजुर त्यस्तै होला सायद, त्यति भ्यालु हुँदैन थियो हजुर।
हजुर
त्यति फलानाले चाहिँ गायो, फलानु गाउँबाट आएर रहेछ, त्यसले गाएर रहेछ, अब ठिकै लाग्यो नै भयो, अब सुन्न जाऊँ पनि भन्थे, अब कोहीले चाहिँ आहा पनि भन्थे हजुर। त्यो अब आफ्नो विचारको कुरो, आफ्नै मनमा भर पर्ने कुरो हजुर।
हजुर। ल अब अर्को एउटा गीत सुनाउनुहोस् ल, तपाईँलाई मनपर्ने, तपाईँले गाइरहने राम्रो एउटा गीत सुन्न पर्यो।
यो मायाको सम्झना मलाई यो मायाको सम्झना मलाई मेटिएन आगोले नजलाए लाउरे झोलाको, है आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको। यो मायाको सम्झना मलाई मेटिएन आगोले नजलाए लाउरे झोलाको, है आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको, है आउँदा तिमीलाई ल्याइदिउँला कोसेली औँठी तोलाको।
कोसेली औठी तोलाको। अति राम्रो गाउनुभयो।
हजुर
यो भाका बनाएको कसले हो थाहा छ त बुवालाई?
कता भित्रभित्र हजुरले गोविन्द पङ्गिनी सरले बनाउनु भयो भने जस्तो चाहिँ सुनेको थिएँ भित्रभित्र हजुर।
हो हो, अत्यन्त राम्रो गीत गाउनुभयो, बडो मजा लाग्यो मलाई पनि।
हजुर हजुरले चाहिँ निकै अलि राम्रो राम्रो मन छुने गीत निकाल्नु हुँदो रहेछ। त्यही भएर मैले यो हजुरको यो खरो मिडिया चाहिँ अति हेर्छु क्या, त्यही भएर पनि दौडेर हाम फालेर काँडा नभनिकन भिरपाखा नभनिकन दौडेर हजुर कहाँ आएको हजुर।
आज फर्किनुहुन्छ धादिङ?
आज त फर्किन्न होला हजुर, ससुरालीतिरै बस्छु हजुर।
ससुराली यहीँ हो काठमाडौँ?
हजुर अब त्यो अब बसेपछि अब भान्जीले के खानुहुन्छ भनेर मान गर्छन्, अब ससुराली भन्नु पऱ्यो नि हजुर।
ससुराली भएपछि सजिलो भयो तपाईँलाई है?
सजिलो हजुर हजुर हजुर। के के टक्रायौँ हजुरलाई भन्नुहुन्छ, अब के हेर्ने अनि ससुरा नै याद आउँछ हजुरको।
हजुर, हो त नि। ए भनेपछि काठमाडौँ ससुराली भएपछि तपाईँलाई सजिलो भयो अब आउन जान।
अब त्यसै भन्नु पऱ्यो, भित्र मर्का त आफूलाई थाहा छ नि हजुर।
भन्नु पऱ्यो के हो मर्का त्यो?
हजुर त्यही त हो नि, दसैँ मुखामा अब यही त हो नि अब है समस्या, त्यो आर्थिक समस्या त्यही त हो नि।
हो त नि। कसले हेर्छ त नि? तपाईँ काठमाडौँ आउनु भएको छ, घरमा बाख्रा पाठा कसले हेर्छ? 30-35वटा छ भन्नुभएको छ।
अब 30-35वटा बाख्रा छ, गाई दुईवटा छ ले हेर्नुहोस्, अनि सुँगुरहरू पनि छन् हेर्नु, कुखुरा सुँगुर त त्यो एक दुईवटा होला हजुर।
ए कति छन् सुँगुरहरू? एक दुईवटा। कुखुरा कति छन्?
कुखुरा त त्यो लोकल कुखुरा हो, 9-10वटा होला हजुर।
9-10वटा।
हजुर त्यसलाई नि हेर्नै पऱ्यो, आहारा दिनै पऱ्यो।
हो त नि।
एकजनाले चाहिँ नि उ गर्नु त गाह्रै छ, एकदम धौधौ परेको, तर पनि मेरो श्रीमती त हरेस नखा भनेर भनिरहेको छ, फोन गरिरहेको छन् हजुर।
हो है, हो त नि। अहिले दसैँमा त अब खसीहरू व्यापार गर्नु होला नि त अलिकतिको त, छन् कि छैनन् अहिले बेच्ने?
त्यसो भनिरहेको अहिले छन् हजुर। यो एउटा खसी चाहिँ अस्ति तक बेचेँ त्यही अब 18-20 किलोको, अनि एउटा बोका चाहिँ अब हिजो आउँदाखेरि लिएर आएँ हजुर, के अरे 55-56 किलोको अस्ति ल्याएँ, के अरे हिजो हजुर, हिजो लिएर आयो यहाँ कलङ्कीमा बेचेँ हजुर।
55-56 किलो कतिमा बेच्नुभयो? 55-56 किलोको
त्यसको चाहिँ अहिले जिउँदै जोख्दाखेरि 650 के अरे 650 रहेछ हजुर।
650 रुपियाँमा बेच्नुभयो।
हजुर हजुर।
ए तपाईँले अहिलेसम्म सबैभन्दा बढी पारेको खसीको मूल्य कति हो?
अझ योभन्दा पनि बढी पहिला त 70 किलोको पनि थियो हजुर।
कति पार्नुभयो त्यसलाई?
त्यसको त अब यहाँभन्दा त्यो 73-74 सालतिरको कुरो हो।
कति हजार पार्नुभयो?
त्यो बेला त हजुर सस्तै, त्यति अहिले जस्तो अनुभव थिएन। अब त्यो बेला चाहिँ मेरो छोरी चाहिँ अब ब्लड क्यान्सरसित लडिरहेको थियो अब हस्पिटलमा। अब म त आतुरीमा जति लग्यो नि भन्दा नि 29,000 चाहिँ दिएको थियो हजुर।
29,000मा 55 किलो भन्नुभयो?
29,000 त्यो हजुर 52 के अरे 72-73 सालतिर कुरो हजुर। भन्दा नि त्यो मैले चाहिँ हिस्सा कतिमा गरेँ त्यो त उही भएन हजुर, आफ्नो छुट्टै टेन्सन थियो हजुर।
तपाईँको घर परिवार चाहिँ यही खसीहरूबाट चल्दो रहेछ भनेपछि, कृषिबाटै भनौँ न।
हजुर यस्तै छ हजुर। अब बुढी आमा छन्, बुढी आमाको नि भत्ता आउँछ यता त्यता, त्यो भत्ता त आफैले दिन्छौँ, अब माग्ने कुरो होइन होइन। अब त्यतापट्टि कुरो भने आफै त नि हजुर यसैबाटै अब व्यवहार चलिरहेको छ, न मेरो पेन्सन न भत्ता हजुर, के गर्ने होइन त्यस्तै
लाउरे हुन जानु भएन बैंसमा हुँदाखेरि? हजुरको त अब गाउँ गाउँमा त अब लाउरे हुन जाने, भर्ती हुन जाने भन्ने हुन्थ्यो, तपाईँ जानु भएन?
हुन्थ्यो नि हजुर। त्यो बेला चाहिँ थाहा भएन खोइ के न गइएन खोइ के हो भने त्यति नै अब त्यस्तै भयो हेर्नुहोस्।
हजुर
त्यही भएर अहिले चाहिँ हामी चाहिँ खास भन्ने हो भने भिरको चिनो न यता न उता जस्तो भइरहेको छ नि त्यो, त्यसरी नै जीविका चलिरहेको छ हजुर, त्यस्तै चलिरहेको छ हजुर।
हजुर। मान्छे खुसी हुनपर्छ, खुसी भएपछि सबै थोक धन पनि त्यही हो, सम्पत्ति पनि त्यही हो।
हजुर
जब मान्छे तिमी सम्पत्ति भएर नि खुसी भएन भने के अर्थ सम्पत्तिको, होइन? अब पैसै नभए पनि खुसी रह्यो भने कमसेकम धनै त्यही त भयो नि, होइन र?
हजुर हजुर। अब त्यही भएर नि अहिले चाहिँ म कृषि कार्यतिर लागिरहेको थिएँ। अब भदौ असार साउन यो 3 महिना चाहिँ करेला करेला थियो झन्डै 400 झ्याङ जति रोपेको थिएँ। अनि त्यो अहिले चाहिँ खैलेर अहिले दुईवटा टनेलमा टमाटर छ भन्दाखेरि टमाटर त्यो बाख्रा यता त्यता बेचेर जीविका चलिरहेको छ भनौँ न।
ए हो त, राम्रै गर्नुभएको छ, चलेको मात्रै होइन, तपाईँले राम्रै गर्नुभएको छ मेरो विचारमा।
अब खै ठिकै छ हजुर जस्तो लाग्छ
म हेर्नु त गएको छैन, तपाईँको भनेअनुसार, तपाईँको कुरा अनुसार मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर। खै
ल अब अर्को एउटा गीत सुन्ने बेला भयो, अब अर्को एउटा गीत सुनाउनुहोस्।
यो महरको बाक्लो जिब्रो हजुर एकदम लटपटी नै अनि त्यो लटरपट हुँदो रहेछ कि हजुर। यो मायाको सम्झना झलीको हिमाई चुली भन्दा नि अलिको गेटमा बेली झै त्यही फुल टिपेर लगाइदेऊ मायालाई। सम्झना झलीको हिमाई चुली भन्दा नि अलिको गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हाई गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हजुर
आहा, कति राम्रो गाउनुभयो, कति राम्रो गाउनुभयो,
हजुर, खै ठिकै होला जस्तो लाग्छ आफूलाई चाहिँ। अब जसले पनि आफू त म एकदम राम्रो छु भन्न ठान्छ म त त्यति राम्रो पनि छैन हजुर, यस्तै ठिकै छ।
धेरै राम्रो। अहिलेका पछिल्ला पछिल्ला नयाँ नयाँ गीतहरू पनि आउँदो रहेछ नि त तपाईँलाई गाउन, होइन?
आउँछ हजुर।
हो त नि। तपाईँले चिनेका कलाकारहरूको नाम भन्नुहोस् त ल, एक दुईवटा को कसलाई चिन्नुहुने रहेछ?
एक दुईवटा अब बिमा कुमारी दुरा हो महिलाको भनौँ न पहिलाको बिमा कुमारी दुरा, शर्मिला गुरुङ, अब प्रेम राजा महत, बमबहादुर कार्की, अनि त्यहाँबाट अहिले आएर चाहिँ भनौँ न राजु परियार, बसन्त थापा भइगयो, रमेश निर्दोष, प्रकाश सपुस आउँछ सबैको खासै
गायिकाहरू अरू नयाँ कसैलाई चिन्नुहुन्छ?
चिन्छु।
को कसलाई चिन्नुहुन्छ?
अहिले खासै चिन्ने चाहिँ मैले जुन चाहिँ मेरो कानमा चाहिँ भनौँ न त्यो भाका स्वरहरू घुन्किया चाहिँ प्राय
अहिले चलेको गायिका चाहिँ तपाईँको नजरमा को हो?
अहिले चाहिँ अब चले त के के अरे
नाम बिर्सिनुभयो?
नाम बिर्सेँ होला हजुर। अहिले चाहिँ बिर्सेँ भन्ने बित्तिकै नआउने, मैले हजुर अघि नै भनिसकेँ।
हो त नि।
यो जति बुढो भइयो नि अनि त्यो दिमाग पनि एकदम बाक्लिँदै जाँदो रहेछ क्या हजुर।
हजुर,
त्यही भएर आउनु त आउँछ आछ, तर त्यो अहिले चाहिँ तुरुन्तै नआउने क्या हजुर, त्यस्तो हुँदो रहेछ।
उमेर बढेसँगै दिमाग पनि कमजोर हुँदो रहेछ।
हजुर हजुर, त्यस्तो हुँदै जाँदो रहेछ हजुर। मैले चाहिँ धेरै महसुस गरेको छु कि हजुर, गरेको छु।
स्वर चाहिँ उमेर बढेसँगै चेन्ज हुँदो रहेछ कि रहन्छ त बुवा? नराम्रो हुँदै जाँदो रहेछ कि राम्रो हुँदै जाँदो रहेछ त नि उमेरसँगै?
त्यो चाहिँ यो चाहिँ खोइ अब मलाई चाहिँ अझ पहिला यस्तो थिएन मेरो त, अझ अहिले चाहिँ भनौँ न पहिलाभन्दा राम्रो भएकोले हजुर।
ए हो र? ए भनेपछि उमेरसँगै तपाईँको स्वर पनि राम्रो भयो?
अब पहिला चाहिँ खोइ त्यति आफूले आफूलाई चाहिँ मूल्याङ्कन नगरे हो कि त्यो त आफ्नै ठाउँमा छ, मैले बिर्सेँ के भए के हो सायद। अहिले चाहिँ यसो म भनौँ चारैतिर अरूलाई भन्दा पनि म फर्केर आफूलाई पनि पछाडि फर्केर हेर्छु क्या, त्यही भएर सायद अहिले चाहिँ निकै उ गर्दाखेरि ठिक ठिकै जस्तो लाग्छ आफूले आफूलाई चाहिँ।
हजुर, पहिलाभन्दा अहिले राम्रो भयो। बेला बैसमा पैसा कमाउन कतै जानुभयो बुवा? विदेश सिदेश कतै, इन्डिया कतै जानुभयो?
खोइ अब जान त गएको नि हजुर,
कहाँ जानुभयो?
जानु त अब साउदी अरब गइयो हजुर,
साउदी जानुभयो? कति वर्ष बस्नुभयो त्यहाँ?
15 वर्ष बसेँ
15 वर्ष? ओहो, लामै समय बस्नुभएछ नि।
हजुर। 15 वर्ष बसेँ, कम्पनी पनि राम्रै थियो। अब छोरी त्यस्तो भइहाल्यो 15 वर्षको, अब फलजति मेस सबै गयो हजुर।
छोरीलाई ब्लड क्यान्सर भयो, त्यहीँ गए सबै 15 वर्ष साउदीको तातो घाममा काम गरेको सबै त्यहीँ गयो।
हजुर कमाइ त हो नि ठिकै ठिकै थियो, कम्पनी राम्रै थियो। 9 10 8 9 चोटि चाहिँ आउने जाने गरियो। गर्ने क्रममा यो भनौँ न अङ्ग्रेजी 2000मा गएको, अब 15तिर चाहिँ नि अङ्ग्रेजी 15तिर चाहिँ 2015तिर आइयो।
ए हजुर,
अब त्यति त्यो वर्ष साउदीको त्यो चर्को घाम, अब सबै छोरीलाई पनि बचाउन सकेन हजुर। अब के गर्नु, अब पैसा पनि अब सबै गयो नै भनौँ।
हो त नि।
अहिले
के काम थियो तपाईँको साउदीमा? काम चाहिँ के गर्नुपर्ने थियो?
काम चाहिँ मेरो पहिला सुरुमा चाहिँ लेबर झाडु, यो झाडु मार्ने, 3 महिना जति झाडु मारेँ। त्यसपछि चाहिँ नि बाँकी चाहिँ नि यो मेसन भन्छ कार्पेन्टर, यो सिमेन्टीमा काम गर्ने। हाम्रो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन हो, बोल्ट सिस्टमको घर हेर्नुहोस्, रेडिमेड घर बन्ने, अब सबै क्रेनहरूले उठाएर चाहिँ बाहिर फिट गर्ने। यहाँको चाहिँ यो ठुल्ठुलो हाउसिङ त हाम्रो कम्पनीले त एक दिनमा फिटिङ गरिदिन्थ्यो हजुर।
है? हो त नि, हो त नि, यहाँ त महिनौ लाग्छ।
त्यस्तो क्यापेसिटी भएको कम्पनी थियो। त्यहाँ पनि हजुर, त्यहाँ पनि अरूले सक्दैन थियो पब्लिकले, गभर्मेन्टले मात्रै हामी कहाँ चाहिँ अर्डर गर्थ्यो, काम राम्रो थियो।
ए
अनि त्यहाँबाट मेसनको काम चाहिँ नि एक वर्ष गरेँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ अलि निकै नै मान्छे बाठो हो कि खै कस्तो कस्तो काम चाहिँ सिकिहालेँ क्या हजुर। त्यसपछि यहाँनिर चाहिँ त्यसपछि चाहिँ तपाईँलाई क्रेन चलाउनेमा मलाई त्यो साहुले दियो जस्तो यहाँ ठुल्ठुलो हाउसिङमा छ नि यो के भन्छ ठुल्ठुलो का हो त्यो हजुर त्यो चलाएँ।
ए क्रेन पनि चलाउनु भयो है? हो त नि। क्रेन चलाउँदा त पैसा राम्रै हुन्थ्यो होला नि, कमाइ स्यालेरी त राम्रै थियो होला नि।
हजुर मेरो त्यो बेला नि 1800 रेल र 500 बोनस थियो, अनि 150 खानाको थियो हजुर।
ओहो, 1818 5 23 अनि कति 150 भनेपछि लगभग 2500को हाराहारी भनेपछि कति कति भयो नेपाली त्यसको?
हजुर 150 खानाको थियो हजुर। हजुर ओभर टाइम अहिले त अब कति अहिले त छ होला नि एक रेलको कति 35-36 छ होला, त्यो बेला चाहिँ 20-22 थियो।
हो त नि, हो त नि, जे भए पनि त्यति बेला राम्रै कमाउनु भएछ
अनि ओभर टाइम पनि मेरो त एकदम दिनकै 4 घन्टा लाग्ने हजुर।
है।
उहाँ साउदीमा चाहिँ शुक्रबार बिदा हुन्छ, शुक्रबार पनि 8 घन्टा गर भन्नेले भन्थ्यो, तर कहिलेकाहीँ त अल्छी लाग्थ्यो, अनि सधैँ जाँदाखेरि झ्याउ लाग्ने, 4 घन्टा मात्रै गरेर आउँथ्यो क्या हजुर।
हो त नि, हो त नि,
त्यसरी गरेर बिताइयो, तर छोरीलाई बचाउन सकिएन हजुर, त्यही नै दुःखको कुरो छ हजुर।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ त्यही भएर म कृषि कार्यतिर लागेको छु। ठिकै छ, जीविका चलिरहेछ, जीविको भइरहेको।
धेरैजना विदेश गएपछि फर्केर आएर मात्रै यही माटो कोट्याउन अथवा यही कृषिमा लाग्नुपर्छ भनेर लाग्नु भएको छ। साँच्चीकै त्यो शिक्षा पाइँदो रहेछ है, विदेशमा गएर भोगेपछि बल्ल देशमा के गर्नुपर्ने रहेछ भन्ने हुँदो रहेछ कि के रहेछ बुवा?
खोइ त्यो त मेरो त उहाँको उहाँ यो भनौँ न यो फलफुल किसानपट्टि चाहिँ मेरो काम परेको थिएन खासै पनि, खोइ त्यस्तै मन लाग्यो हजुर।
होइन, जे यतिको काम यति दुःख गरियो भने नेपालमै पनि केही हुन्छ भन्ने दिमागमा आउने चाहिँ विदेश गएपछि मात्रै कि धेरैजना विदेश गएकोहरू फर्केपछि किसानै बन्नुभएको देखिन्छ, धेरैजनालाई देखेको छु सफल भएको।
हजुर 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 लागेको छ, लाग्नु चाहिँ म पनि लागेँ, तर त्यही त हो नि के अरे भाउ हुँदैन, मरिमेटेर दुःख कति छ भन्ने कुरो त किसानलाई पनि थाहा हुन्छ। तर ऊ के भन्छ अरे यो बिचबिचमा खाने बिचौलियाहरूले खाने गर्दै हामीले त तपाईँलाई मर्कै छ, मर्का मर्काले हेर्नुहोस्, ऊ किनेर खानेले पनि मर्का छ, बन्ने त ऊ त्यो पसलेलाई मात्रै फाइदा लिएर ल्याउनु त
हो त नि, हजुर, हो त नि, कामै नगरिकन लाभ पाउने भनेको बिचमा बिचौलियाले, किसानले सस्तैमा दिन पर्यो, किन्ने मान्छेले महँगोमा किन्नु पर्यो।
बिचौलियाले। मेरो फर्सी मन्टा पनि मैले मकै रोपिनँ, 2 हल मेलो भने मतलब सामथिङ 2 8 रोपनी चान्चुनमा मैले फर्सी मुन्टा फर्सी मुन्टा लगाएको थिएँ हेर्नुहोस्, मुन्टा मात्रै हजुर, त्यो बेच्नु बजारमा बेच्न भनेर बनाइयो हजुर।
फर्सीको मन्टा मात्रै 8 रुपियाँमा, एक मुठालाई कति हो कि कसरी बेच्नुहुन्छ, त्यसको मूल्य चाहिँ कति?
त्यसरी गरेँ, गर्दाखेरि मेरो दिनको चाहिने दिनको 30, 35, 40 मुठा निक्लिन्थ्यो। अनि हजुरलाई उनीहरूले दिने हामीलाई चाहिँ 15 रुपियाँ, उसले खाने 30 रुपियाँ, हेर्नुहोस् त आधा उसले खाने।
आधा। तपाईँले वर्षभरि दुःख गरेको र उहाँले एक दिन किन्न आएको एउटै भएन।
हाम्रो मिहिनेत हेर्नु त कति गाह्रो छ किसानीलाई भन्ने कुरो किसानीलाई थाहा हुन्छ। ल्याउनु त ऊ बसी बसी जाने डबलले पैसा लिएर आएको छ ल्याउनु त।
15।
अनि के भन्छ हामीलाई उल्टो कराउने, ठुलो मुठा किन सानो बनाएर ठुलो बनाएर लिएर ल्याउनु त उल्टो हामीलाई नै गाली गर्ने। तर त्यति किसानलाई चाहिँ त्यति ऊ छैन, गाह्रो छ
सरकारले यसमा व्यवस्थित गरिदिएन, बिचमा खुलेआम खाएको भनौँ न त्यसलाई त भ्रष्टाचारै एक किसिमको हो नि त त्यो त, होइन?
हजुर, व्यवस्थित भएन त्यहाँ। हजुर हजुर
ठगेकै हो नि त त्यो त, काम गरेको त होइन, पक्कै पनि ठगेकै हो नि।
हजुर होइन नि, बसी बसी नै हजुरको। अब तपाईँलाई एक मुठामा भनौँ कि अब 10-12 मुन्टा खा, त्यसलाई मैले त 15 रुपियाँ दिएँ त ठिकै त हो नि, होइन त हजुर? मेरो विचारमा
तपाईँको किसानसम्म आइपुग्दाखेरि 20 रुपियाँसम्म हुनुपर्ने हो, 20-25 रुपियाँ।
हुनुपर्ने हो हजुर। 25 त मुठामा चाहिँ
पसलेले नि त नाफा खाने होला,
खाने नि तपाईँलाई ल्याउनु त भन्दाखेरि
बिचौलियाले ल्याएर पसलेलाई हो नि त दिनु त, होइन?
हजुर बिच होइन होइन हजुर, हामी त सिधै त्यही पसलेलाई दिने, त्यही पसलेलाई दिने,
हो त नि। ए भनेपछि 20 रुपियाँ जतिमा चाहिँ आउनु पर्ने थियो ग्राहक थिएमा आउँदाखेरि
आउनु पर्ने थियो। तर 15 रुपियाँ दिन्छ, डबल उसले खान्छ।
डबल। हो त नि,
20 भयो भने उसले 40 लिने, 25 भयो भने उसले 50 लिने, डबल त छोड्दैन छोड्ने त्यस्तो लिएर हजुर भन्दा नि अब चलिरहेछ।
छोड्दैन त्यस्तो गरेपछि कहाँबाट आउँछ?
अब हेर्दै जाउँ के हुन्छ।
हो त नि। अब नयाँ नयाँ पार्टीहरू खोलिरहेछन् त नि बुवा, अब देश बन्ला नि त अब।
त्यो खै हजुर राजनीतिपट्टि चाहिँ त्यति चासो छैन भन्दा नि हुन्छ।
हो।
त्यति अब आफ्नो दुःख आफैसँग छ, उनीहरूसँग हिँड्यो, घरमा आएर बुढीले चाहिँ सरा छ, कसले पकाएर राखिदिएछ, कहाँबाट ल्याउने हुन् भनेर कराउँछ नि। हुनु पनि हो, कहाँ छैन होइन, कमाउने मान्छे नि अब त्यसरी सधैँ आन्दोलनमा हिँडेपछि कसले कमाउने हुन् र होइन, हेर्नु गाह्रो छ, किन नभन्नुहोस् त त्यसो।
चुनाव ताका त मासु भात टन्नै पाइन्छ भन्छन्, रक्सी भयो।
खाइएन हजुर त्यति। अब हामी त गुरुङ मगरको छोरो, रक्सी त आफै घरमा पारिन्छ हजुर, अब खानु पऱ्यो अलिअलि त उनीहरूको चाहिँ खाइएन भन्दा नि यसो बाध्यताले हिँड्नु पर्दा नि भनौँ कहिले त्यस्तै होला, एक दुई छाक खाइयो होला, त्यहाँबाट खाइया खाइन, नेताहरूको खाएको छैन।
हो त नि, हो त नि, हो त नि। खाएकै पार्टीमा भोट हाल्नुभयो कि हाल्नु भएन?
त्यो त मगरको छोरो अब दायाँ बायाँ लपन छपन जान्दैन भन्ने जस्तो कुरो त्यही त हो नि, जसो खान्छ उसैले हात ठोक्नु पऱ्यो नि हजुर।
नुनको सोझो गर्नुभयो। हो त नि, त्यो गलत हो नि बुवा, हो नि।
हजुर हो।
अब
मैले चाहिँ भनौँ न सोझो नठानिकन भन्नुपर्दा चाहिँ यसरी भने हजुर मैले चाहिँ त हजुर हजुर।
हो त, हो त नि, तपाईँ इमान्दार भएर हो नि बुवा, हो त नि। ल बुवा, अब अर्को एउटा गीत सुनाउनुहोस्, तपाईँले बडो मन छुने कुरा गर्नुभयो, अब अर्को एउटा गीत सुनाउनु पर्यो।
म पनि त मान्छे नै होइन र, धन पो छैन मन किन छैन र, लाउँथे माया तर है लाउँथे माया तर, लपन छपन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र, है लाउँथे माया तर है लपन छपन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र, है है कसले पत्याउँछ र। हजुर
ल बुवा, ल धेरै धेरै धन्यवाद। मिठा मिठा कुराकानी भए, राम्रा राम्रा गीतहरू सुनाउनु भयो। तपाईँको कलाकारितामा लाग्ने सपना रहेछ बेला बैँसदेखिकै अहिलेसम्म, अब छिट्टै पुरा होस्। तपाईँलाई धेरै धेरै शुभकामना। अन्तिममा केही भन्नुहुन्छ हेर्ने तपाईँलाई दर्शकहरूलाई, अथवा केही कुराहरू बोल्न मन छ तपाईँलाई?
हजुर मन्तव्य के भने यो सर्वप्रथम त हजुरलाई र क्यामेरा भाइलाई न धन्यवाद दिन चाहन्छु र यो खरो मिडिया हेरेर बस्नु हुने सम्पूर्ण इष्टमित्र लगायत परदेशी घरदेशी सबै इष्टमित्र वर्गहरूमा मेरो साइनो अनुसार यो विजय दशमी तथा आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा हृदयदेखि नै मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
ल बुवा, हुन्छ ल, तपाईँलाई पनि विजया दशमी अनि आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना।
हजुर धन्यवाद हजुर।
ल बुवा, फेरि भेटौँला है त, राम्रोसँग फर्किनु होला धादिङ, राम्रो व्यापार व्यवसाय गर्नुहोला, कृषिमा लाग्नु भएको छ, राम्रो गर्नुहोला।
हजुर भोलि
अहिलेलाई छुट्टिन्छौँ।
हजुर अब हजुरसँग भेट भयो, रमाइलो लाग्यो र यसरी नै फेरि अर्को भनौँ न इन्द्रेणीमा एकदम गएर चाहिँ मलाई चाहिँ हेर्नु दोहोरी गाउने चाहिँ एकदमै खुड्को छ, त्यति गाउन पाएदेखि ढुङ्गा पड्काउँदा मतलब सिधै माथि गइन्छ कि जस्तो चाहिँ महसुस गरेको छु मैले।
हुन्छ बुवा, त्यसको लागि म कुराकानी गरौँला। तपाईँले गाउने इन्द्रेणीमा कता कता गाउन मन छ तपाईँलाई, त्यसको पहल चाहिँ मैले गरौँला है त।
हजुर हजुर त्यसो हजुर हजुर है त हजुर हवस् हजुर नमस्कार हजुर।
ल बुवा, अहिले छुट्यौँ है। ल बुवा।